झ्यालखानामा भएको मान्छेलाई तपाईँले गएर सोध्नुभयो भने मासु भात खाने, त्यसको याद आयो, नानीको याद आयो, उसले भन्दैन। तर उसको यति मात्रै आशा हुन्छ, कहिले यो जेलखानाबाट म मुक्त हुनेछु। अनि परमेश्वरले आजको दिन भन्दै हुनुहुन्छ, यदि तपाईँ कैदमा हुनुहुन्छ भने परमप्रभुमा आशा राख्नुहोस्। जब तपाईँले उहाँमा आशा राख्नुहुन्छ नि, तपाईँमा दोब्बर आशिष उहाँले फेरि पनि फर्काइदिनुहुन्छ। तपाईँको जवान छोराछोरी ड्रग्सको कैदमा छ होला, धुम्रपान मधुरपानले उनीहरूलाई कैद गरेको छ होला, तर आशा नहार्नुहोस्, उहाँको वचनमा तपाईँले आशा राख्नुहोस्। मेरो छोराछोरी मेरो टेबलको वरिपरि जैतुनको मुना जस्तै हुनेछन्। जैतुनको मुना भनेको के हो? अभिषेक। अभिषेक भनेको के हो? परमेश्वरको लागि छुट्याइएको। आमेन। सबैलाई वचनमा म स्वागत गर्न चाहन्छु। आजको दिन अस्ति मैले जब आशाको बारेमा वचन बोलेँ, वचन बोल्दाखेरि मलाई बेलुका घरमा निन्द्रै लागेन, किनभने मैले एउटा विशेष वचन छुट्याएको कारणले गर्दाखेरि। कोही बेला म वचन बोल्दाखेरि विशेष भन्ने कुरो म भनी पठाउँदिनँ, सायद के भएर हुन्छ त्यो मलाई थाहा छैन, तर मलाई बेलुका जाँदाखेरि अलिकति निन्द्रा आएन, छटपटी भयो। मैले एउटा वचन छुट्याएँ जुन वचनको कारणले गर्दा मलाई अलिकति असन्तुष्ट भयो। अनि मैले पृथ्वी छोरोलाई भने, पृथ्वी छोरो मेरो लागि एउटा थम्बनेल बनाऊ, म अलिकति वचन प्रचार गर्छु त्यसको बारेमा, किनभने यो कुरा मैले छुट्याएको छु। जब मैले त्यो वचनलाई लेख्न थालेँ, लेख्दा लेख्दै आजको वचनै बन्यो। परमेश्वरको योजना यो नै रहेछ हाम्रो जीवनमा। आमेन। त्यो भएर जुन कुरा आज म बोल्दैछु, परमेश्वरले मलाई एउटा रेमा वर्ड दिनुभएको छ, जुन कुरोले तपाईँको जीवनमा पश्चाताप ल्याउँछ। अस्ति हामीले हेऱ्यौँ हिब्रूको पुस्तक 6:19 जहाँबाट हामी सुरु अन्तिम गऱ्यौँ, त्यहाँदेखि आज हामी सुरु गर्नेछौँ। हिब्रू 6 तपाईँले 19 पाउनुहुन्छ, हामीलाई हाम्रो प्राणलाई दृढ र सुरक्षित लङ्करको रूपमा हामीलाई आशा दिएको छ। इङ्ग्लिसबाट के भन्छ भने, this hope we have as an anchor of the soul. The soul भनेको चाहिँ the means definite article, only one, एउटै मात्र हाम्रो प्राणलाई सुरक्षा पार्नको लागि हामीलाई उहाँले लङ्करको रूपमा एउटा आशा दिनुभएको छ। किन मानिसहरूले प्राचीन कालमा त्यो डुङ्गामा लङ्कर राख्थ्यो भने उनीहरूलाई थाहा थियो, किनभने जब समुद्रमा डुङ्गा राखिन्छ, समुद्रमा कहिले पनि पिसफुल हुँदैन, जहिले पनि पिसफुल हुँदैन, किनभने धेरै किसिमको जहाजहरू त्यहाँ गुडिरहेको हुन्छ। हावा र बतास समुद्रबाट चलेको कारणले गरेर उनीहरूले लङ्कारको रूपमा आफ्नो डुङ्गालाई बाँधेर राख्थ्यो। अनि परमप्रभुले आफ्नो वचनदेखि आज उदाहरण दिएर हामीलाई भन्दै हुनुहुन्छ, ताकि हाम्रो प्राणलाई दृढ र सुरक्षित पार्नको लागि हामीलाई लङ्करको रूपमा आशा दिएको छ। सबैले भन्नुहोस् त आमेन। परमप्रभुले किन आज आशा चाहिँ हाम्रो लागि धेरै महत्त्वपूर्ण हामीलाई उहाँले बाइबलबाट भन्दै हुनुहुन्छ? किनभने यदि तपाईँले विश्वासको रूपमा पूर्णतामा तपाईँले जान्न चाहनुहुन्छ भने तपाईँले आशाको बारेमा पूर्ण रूपमा जान्नुपर्छ। किनभने यदि आशा तपाईँले जान्नुभएको छैन भने तपाईँले विश्वास पनि जान्नुहुन्न। परमेश्वरको लागि आशा एकदम महत्त्वपूर्ण छ, किनभने हामी त्यही आशाबाट हामीले उद्धार पाएको छौँ अनि त्यही आशादेखि नै हाम्रो आत्मा पनि जीवित भएको छ। जब हामीले प्रभु येशूलाई मुखले घोषणा गर्यौँ, हृदयले विश्वास गर्यौँ, कहाँबाट आयो भन्दा त्यही प्राणैबाट आयो। यो प्राणमा तीनटा कुरा छ, मन, will, mind and emotion. मन छ, भावना छ, अनि अर्को के छ? फिलिङ्स छ। यी तीन कुराहरू हाम्रो प्राणमा भएको कारणले गर्दा यी तीन कुरालाई आशाको रूपमा, लङ्करको रूपमा परमप्रभुले हामीलाई आशा दिनुभएको छ। यदि यी तीन कुरा मजबुत भएन भने तपाईँको आत्मा कहिले पनि मजबुत हुँदैन। किनभने तपाईँलाई थाहा छ, तपाईँको आत्मादेखि प्राणमा सबै कुरा प्रकटीकरण हुन्छ, तर आत्मा आत्मामा छिर्नको लागि प्राणद्वारा मात्रै तपाईँको आत्मामा जानुपर्छ। परमप्रभुले उहाँको शक्ति तपाईँको प्राणमा होइन, तर तपाईँको आत्माभित्र राखिदिनु भएको छ। नयाँ गरी जन्मिएको हामी प्राणमा होइनौँ। त्यस कारणले तपाईँ मोटी हुँदा ग्रहण गर्नुभयो, पुरानो सृष्टि गयो, नयाँ हुनुभयो, स्लिम हुनु भएको छैन। त्यो भएर तपाईँ नयाँ गरी चाहिँ आफ्नो आत्मामा जन्मिनु भएको परमप्रभुले उहाँको असीम महानता र उहाँको सम्पत्ति, उहाँको अधिकार र शक्ति प्रत्येक कुरा तपाईँको आत्मामा लगाइदिनु भएको छ। तर आत्मामा लगाए तापनि यो आत्माद्वारा बाहिर प्राणमा निस्किनुको लागि चाहिँ यो प्राणलाई सुरक्षित पार्नको लागि परमेश्वरले आशा दिनुभएको छ। अनि त्यो आशा चाहिँ बाइबलीय आशा हो। आमेन। बाइबलीय आशामा मात्र तपाईँले आफ्नो विश्वासको जरा गाड्नुपर्छ। बाइबलले भन्छ हृदयको अन्तस्करणबाट जीवनको पानी फुट्दछ। त्यो भएर हाम्रो प्राणदेखि नै, सरी हाम्रो आत्मादेखि नै प्राणमा त्यो प्रभाव देखिनुपर्छ। बुझ्नुभयो? तपाईँको आत्मादेखि प्राणमा प्रभाव देखिनुपर्छ। यदि तपाईँ आत्मामा धनी हुनुहुन्छ, आत्मामा शक्तिशाली हुनुहुन्छ भने त्यो कुरो तपाईँको प्राणमा तपाईँले देख्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको सम्पत्ति तपाईँको आत्माभित्र छ। तपाईँलाई दिनुभएको परमेश्वरले अधिकार तपाईँको आत्माभित्र छ। परमेश्वरले दिनुभएको जति पनि गर्वहरू तपाईँको आत्माभित्र छ। तर त्यसलाई बाहिर निकाल्नुको लागि चाहिँ तपाईँले प्राणलाई जहिले पनि सुरक्षित र दृढ बनाइराख्नुपर्छ। जब तपाईँको प्राण दृढ र सुरक्षित हुन्छ नि परमेश्वरको वचनको आशामा, अनि मात्र आत्माबाट बाहिर कुराहरू निस्किन थाल्छ। त्यो भएर जहिले पनि हामीले आशा माथिको गर्नुपर्छ। धेरै मान्छेले भन्छ आशा नगर, तिमीहरू निराशा हुन्छौ। सुन्नुहोस्, हामीले आशा गर्नुपर्छ। हामीले आशा कुनै मानिसको मुखको वचनमा हामीले गरिएको छैनौँ, तर हाम्रो आशा चाहिँ सर्वशक्तिमान परमेश्वरको वचनबाट बोलिएको प्रतिज्ञाहरूमा हामीले आशा राखेको छौँ, जुन आशाले हाम्रो जीवनमा कहिले पनि निराशा ल्याउँदैन। तपाईँ भन्नुहुन्छ आशा मेरो परिस्थितिमा हेरेर मात्रै म आशा गर्छु। होइन, आफ्नो परिस्थिति हेरेर आशा नगर्नुहोस्, तर त्योभन्दा अझ माथिको तपाईँले आशा गर्नुहोस्। आशा भनेको भविष्यमा हुन आउने कुरालाई आशा भन्छ। उदाहरणको लागि तपाईँले एक वर्षको निम्ति प्रार्थना गर्नुभयो ताकि एक वर्षमा म यो कुरा पाउनेछु, या महिना दिनमा म यो कुरा पाउनेछु, हप्ता दिनमा यो म कुरा पाउनेछु भनेर तपाईँले प्रार्थना गर्नुभयो। त्यो दिन नआइन्जेलसम्म चाहिँ तपाईँको प्रार्थना सबै आशामा हुन्छ। तर जब आउँछ नि, वर्तमान समयमा आउँछ नि, त्यो विश्वासमा प्रकट हुन्छ। Now faith is a substance of things hoped for. Now भनेको प्रेजेन्ट टेन्स। अब विश्वास चाहिँ नदेखेको कुराको निश्चयता, आशा राखेको कुराको निश्चयता, नदेखेको कुराको दृढ भरोसा। जब तपाईँ जे कुरामा ढुक्क हुनुहुन्छ र निश्चित हुनुहुन्छ, अन्तिममा विश्वासमा प्रकट हुन्छ। जहिले पनि विश्वासलाई चाहिँ सुन्नुहोस् है, जहिले पनि विश्वासलाई चाहिँ आशाको सब्सटेन्स चाहिन्छ। सुन्दै हुनुहुन्छ? Faith is a substance of things hoped for. त्यो भएर हामीलाई आशाको चिजहरू तपाईँले हप्ता दिनको लागि प्रार्थना गर्नुभएको छ, त्यो दिनदेखि जब त्यो दिनसम्म नआउनेसम्म तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँको सब्सटेन्स फर्म हुन्छ। त्यो सब्सटेन्स भनेको चाहिँ त्यो कुरामा तपाईँ निश्चित हुनुहुन्छ, त्यो कुरामा तपाईँ ढुक्क हुनुहुन्छ, अनि अन्तिममा त्यसको परिणाम चाहिँ विश्वासमा प्रकट हुन्छ। अब्राहमले विश्वास गर्यो, उसँग आशा पटक्कै थिएन, तर आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा गरी परमेश्वरलाई विश्वास गर्यो। अब्राहम परमेश्वरसँग ऊ निश्चित थियो ताकि परमेश्वरले गर्नुभएको प्रतिज्ञा उसको जीवनमा हुन आउँछ भनेर अब्राहम निश्चित थियो। अनि अब्राहम निश्चित भएको कारणले कुनै शङ्काहरूले उसलाई ढगमगेन। अन्तिममा परमेश्वरले उनको विश्वास नै उनको निम्ति धार्मिकता उहाँले गर्नुभयो। अब म विश्वासीलाई भन्न चाहन्छु, यदि तपाईँको विश्वास धार्मिकता गनिनु छ भने तपाईँ जहिले पनि आशाद्वारा जानुपर्छ। सबैले भन्नुहोस् न आमेन। यदि तपाईँको विश्वास परमेश्वरको लागि धार्मिकता कहलिनु छ भने तपाईँ जहिले पनि आशाद्वारा जानुपर्छ। यदि तपाईँ आशाद्वारा जानुभयो भने त्यो निश्चित आशाद्वारा तपाईँ जान्नुभयो भने परमेश्वरले तपाईँको विश्वासलाई धार्मिकतामा गन्नुहुन्छ। नयाँ गरी जन्मिँदाखेरि हामी ग्रहण गर्छौँ, पानीको बप्तिजम ल्याउँछौँ, अनि मात्र हामी नयाँ सृष्टिमा परिवर्तन हुन्छौँ। नयाँ सृष्टिको लागि हामीले धार्मिकता पालन गरेको। यदि तपाईँलाई अभिषेकको खाँचो छ, यदि तपाईँलाई दान वरदानको खाँचो छ भने तपाईँले आत्मिक बुवासँग अभिषेक ग्रहण गर्नु पर्यो। त्यही धार्मिकताद्वारा मात्र परमेश्वरले त्यो अभिषेक र आशिषमा लानुहुन्छ। किनभने पावलले आफ्नो छोरा तिमोथी र तितासलाई मैले हात राखेर तिमीहरूलाई वरदानहरू सारिदिएको त्यो कुरामा तिमीहरू प्रज्वलित भइराख। उनीहरूले धार्मिकता पालन गरेको छ। त्यस कारणले गर्दाखेरि यदि हामी विश्वासमा स्थिर रह्यौँ भने, यदि हामी कुनै कुरामा ढकमकिनौँ, नढकमकी यदि तपाईँ बस्न चाहनुहुन्छ भने, परमेश्वरले गर्नुभएको आशालाई निश्चित तरिकाले तपाईँ बस्नुभयो भने तपाईँको निम्ति तपाईँको त्यो अन्तिममा विश्वास परिवर्तन हुन्छ। त्यो विश्वास नै उहाँले धार्मिकतामा गन्नुहुन्छ। अब्राहमको विश्वास कसरी धार्मिकतामा गनियो तपाईँलाई थाहा छ? उसँग आशा थिएन, पटक्कै आशा नहुँदा पनि उसले आशा राखी विश्वास गरे। सबैले भन्नुहोस् न, आशा राखी विश्वास गरे। सुन्नुभयो, अब्राहमले कसरी आशा राखी विश्वास गरे? आज मानिसहरूले भन्छन् येशू मलाई फापेन। उनीहरूले चाख्छन् येशूलाई, तर कस्तो चाख्छ मलाई थाहा छैन। मैले पनि येशूलाई चाखेँ, उहाँ चट्टानको महभन्दा मिठो हुनुहुँदो रहेछ, त्यो भएर म उहाँलाई कहिले पनि छाड्दिनँ। मान्छे विश्वासमा ढकमकिन्छ, उनीहरूले दोमन हुन्छन्, दोधारमा उनीहरू रहन्छन्। कारण किन भन्दाखेरि उनीहरूले निश्चित आशालाई उनीहरूले पक्रेको छैन। यदि तपाईँले निश्चित आशालाई तपाईँले पक्रिराख्नुभयो भने तपाईँको निम्ति परमेश्वरले तपाईँको विश्वासलाई उहाँले धार्मिकतामा परिवर्तन गर्नुहुन्छ। आमेन। अब किन हामी विश्वासी चाहिँ किन आशा राख्नुपर्छ भन्दाखेरि, किनभने हाम्रो आशा चाहिँ कसै मानिसको बोलिएको वचनमा होइन, तर हाम्रो आशा चाहिँ परमेश्वरमा रहेको छ र उहाँको प्रतिज्ञामा। यदि तपाईँले आफ्नो आशा चाहिँ उहाँको प्रतिज्ञामा तपाईँले जरा गाड्नुभयो भने तपाईँ कहिले पनि विश्वासमा ढकमकिनुहुन्न। सुन्दै हुनुहुन्छ? यदि तपाईँले आफ्नो आशा चाहिँ परमेश्वरको प्रतिज्ञाहरूमा तपाईँले जरा गाड्नुभयो भने विश्वासमा तपाईँ कहिले पनि ढकमकिनुहुन्न। यदि तपाईँको जीवनमा त्यो कुरा नहुन आए तापनि, नभए तापनि, तर तपाईँ जहिले पनि विश्वासमा स्थिर रहिराख्नुहुन्छ। सायद होला तपाईँको परिवारमा तपाईँको श्रीमानको आम्दानीले तपाईँको जीवन चलिरहेको छ, प्रशस्तमा हुनुहुन्छ। तर सुन्नुहोस्, तपाईँको श्रीमानमा तपाईँको आशा नराख्नुहोस्, तर मात्र परमेश्वरमा राख्नुहोस्। चरा नि रुखको हाँगामा बस्दा त्यो रुखको हाँगाको आशामा ऊ कहिले बस्दैन, उसको पखेटामा बस्छ। सुन्नुभयो? यदि परमेश्वरले घर नबनाउनु भए बनाउनेको परिश्रम व्यर्थ हुन्छ। यदि परमेश्वरले सहरको रक्षा नगर्नुभयो भने पालेहरूको कुनै पनि काम लाग्दैन। सुन्दै हुनुहुन्छ? भजन सङ्ग्रह तपाईँले 123 को सायद 1मा तपाईँले पाउनुहुन्छ, जीवित वचन हो। 127 को तपाईँले 1मा पाउनुहुन्छ। यदि परमेश्वरले घर नबनाउनु भए बनाउनेको परिश्रम व्यर्थ हुनेछ। यदि परमेश्वरले सहरको रक्षा नगर्नु भए रखवालीको सुरक्षा व्यर्थ हुनेछ। सुन्नुभयो? अब हामीले हाम्रो सुरक्षा हामीले केमा आशा राखेको छौँ? तपाईँको सुरक्षा नि घरको सिसिटिभी क्यामेरा राखेको छु, खतरा सुरक्षा हुन्छ। घरमा भोटे कुकुर पालेको छु, खतरा सुरक्षा हुन्छ। नाइ नाइ प्रिय, संसार दुष्ट छ। तपाईँको आशा न सिसिटिभी क्यामेरामा न भोटे कुकुरमा, मात्र तपाईँले परमेश्वरमा राख्नुपर्छ। यदि परमेश्वरले घर बनाउनु भएन भने बनाउनेको परिश्रम व्यर्थ। परमेश्वरले सहरको सुरक्षा गर्नु भएन भने जस्तो सुकै सिपाही भए तापनि, वर्ल्ड ट्रेनर भए तापनि रखवालीको काम व्यर्थै हुन्छ। प्रिय, सम्पूर्ण भरोसा हामीले आशा परमप्रभुको वचनमा राख्नुपर्छ। तपाईँलाई थाहा छ, तपाईँले रोमीको पुस्तक 15:4 पाउनुहुन्छ, धर्मशास्त्रबाट आउने उत्साह र स्थिरतामा हामी आशा राख्छौँ। तपाईँले जहिले पनि नि तपाईँको समस्या के छ उहाँको वचनमा तपाईँले मिलाउनुहोस्।
तपाईँको समस्या के छ? उहाँको वचनमा जुधाउनुहोस् अनि त्यस पछाडि त्यो वचनलाई तपाईँले दिनरात मनन गरिराख्नुहोस्। Meditate day and night. Meditate भनेको नि त्यो फर्र पढ्नु होइन, मेडिटेट भनेको चिविङ भन्छ हिब्रू भाषाबाट। चिविङ भनेको चाहिँ गाई बस्तुले चबाउँछ, चबाएर एकैचोटि तल निकाल्दैन, चबाउँछ फेरि निल्छ अनि फेरि उगार्छ, फेरि चबाउँछ, फेरि उगार्छ। तपाईँको जीवनमा यदि परिस्थिति आयो भने त्यही परिस्थितिमा मिल्ने वचन तपाईँले पक्रिनुहोस् अनि त्यसलाई मेडिटेट गर्नुहोस्, फेरि फेरि भन्नुहोस्, फेरि भित्र लानुहोस्, फेरि भन्नुहोस्, डे एन्ड नाइट जहिले पनि मेडिटेट गर्नुहोस्। जसरी गाईले दुधको लागि चिन्ता गर्दैन, यति मात्रै चपाउनुको लागि चिन्ता गर्छ। मेडिटेट तपाईँले गर्नुहोस्, दुध आफै निस्किन्छ। तपाईँको जीवनमा छ भित्र तर निस्केको छैन। मेडिटेट गर्नुहोस्, कण्ठ गर्नुहोस्, त्यसलाई मगअप गर्नुहोस्। तपाईँलाई थाहा छ, म वचन धेरै मगअप गर्छु। मेरो श्रीमतीले यो पद यो पद कहाँ छ भन्दा म प्लाट्टै भनिदिन्छु, किनभने म मेडिटेट गर्छु, मगअप गर्छु, मगअप गर्छु। अनि उहाँको वचनले भन्नुहुन्छ, तिमीहरूले बाहिर जाँदा, भित्र आउँदा, तिमीहरू हिँड्दा, बाटोमा हिँड्दा, सुत्ने बेलामा ढल्कँदा, उठ्दा तिनको चर्चा गर। जब तपाईँ मेरो अफिसमा आउनुहोस् न, अफिसमा तपाईँले आउनु बित्तिकै तपाईँले एउटा सानो बोर्ड पाउनुहुन्छ, त्यहाँ यस्तो लेखिएको छ, with man this is impossible but all things are possible with God भनेर तपाईँले पाउनुहुन्छ। म्याथ्यू तपाईँले 19:26 त्यो कुरा तपाईँले पाउनुहुन्छ। मानिसको लागि यो कुरो असम्भव छ, तर परमेश्वरको लागि सबै कुरो सम्भव छ। त्यो स्क्रिप्चर मैले राखेको छु मेरो अफिसमा। अनि मेरो त्यो अफिसको मेन ढोकामा तपाईँले हेर्नुभयो भने trust in the Lord with all your heart, तिमीहरूको सम्पूर्ण हृदयले परमेश्वरमा भरोसा राख। हाम्रो सेवकाईको दौडन ठुलो छ, दर्शन ठुलो छ, हामी वृद्धि भइरहेको छौँ, मेगा चर्चको दर्शन छ, संसारलाई इम्प्याक्ट गर्ने, मानिसहरूको घर र मण्डली जीवन परिवर्तन गर्ने, उहाँले दिनुभएको आशिष संसारको चारैतिर हामी फैलाउने हाम्रो दर्शन छ। मिलियन मिलियनको डलर छ। यस्तो सोच्दाखेरि विश्वासीहरू पनि यति छ, विश्वासीले यति मात्रै कमाउँछ, कसरी दिन सक्छ? यदि साँच्चै मेरो मनको आँखाले हेऱ्यो भने शङ्खै शङ्का देख्छु, कसरी हुन्छ होला। तर आज मैले उहाँको वचन मैले मूल ढोकामा राखेको छु। जब म अफिसमा जान्छु, जाँदाखेरि ठक्क देखिहाल्छु उहाँको वचनले प्रतिज्ञा मलाई सम्झाउँछ अनि त्यसमा म आशा राख्छु। त्यही आशाको कारणले गर्दा आज यो सेवकाईमा म कहिले पनि निराशा हुनु परेको छैन। परमेश्वरले मैले चाहेको भन्दा राम्रो राम्रो मानिसहरू उहाँले मलाई दिइराख्नु भएको छ, किनभने मैले आशा राखेको छु। म तपाईँलाई आजको दिन उत्साह गर्न चाहन्छु, तपाईँको जीवनमा कस्तो समस्या छ, उहाँको वचनमा तपाईँले मेल राख्नुहोस्। तपाईँलाई यदि शङ्का लाग्छ भने सुत्ने अगाडि तपाईँले राख्नुहोस्। तपाईँ ढल्किनु आँट्दा सिधै त्यो वचन देखोस्। तपाईँ हिँड्दाखेरि त्यही वचन होस्। म गाडीमा हिँड्दाखेरि नि म सानो सानो वचन लेख्छु, राख्छु। त्यहाँदेखि कोही बेला त बिजिस आवरमा हिँडेको हुन्छु, टक्क पढ्छु। किन? म उहाँको वचनलाई दिनरात चर्चा गर्छु। यहीद्वारा नै धर्मशास्त्रबाट आउने उत्साह र स्थिरताद्वारा हामी आशा पाउन सक्छौँ। आमेन। भेटाउनुहोस् तपाईँले। अनि आज मैले अघि भन्न चाहेको चाहिँ मैले जकरियाको पुस्तक 9:12, यो मैले अस्तिको हप्ता छुट्याएको 9:12, आशा राख्ने कैदहरू हो, फर्क आफ्नो सुरक्षाको स्थानमा फर्किआऊ। जब म तिमीहरूलाई भन्दछु, तिमीहरूले पाएको कष्टको साटामा म तिमीहरूलाई त्यसको दोब्बर आशिष दिनेछु। जकरियाले जब यो वचन लेख्दाखेरि इजरायलीहरू 70 वर्षको उजाड अवस्थामा थियो, 70 years of captivity। Babylon साम्राज्यले उनीहरूलाई अधिकार गरेको थियो र उनीहरूबाट ज्ञानी पुरुष र धेरै मानिसहरू कब्जा गरी उनीहरूले झ्यालखानामा कैदको रूपमा राखेको थियो। अनि त्यतिखेर यहाँ जकरियाले भनिरहेको छ, ए आशावादी कैदी हो, तिमीहरू फर्क। अब म तपाईँलाई के कुरा बताउन चाहन्छु भने, सायद तपाईँको जीवनमा पनि तपाईँ केही कुरामा कैदी हुनुहुन्छ। तपाईँले आफ्नो मनलाई नमार्नुहोस्। तपाईँलाई थाहा छ, कैदलाई नै तपाईँले गएर सोध्नुभयो भने, झ्यालखानामा भएको मान्छेलाई तपाईँले गएर सोध्नुभयो भने, मासु भात खाने, त्यसको याद आयो, नानीको याद आयो, उसले भन्दैन। तर उसको यति मात्रै आशा हुन्छ, कहिले यो जेलखानाबाट म मुक्त हुनेछु। अनि परमेश्वरले आजको दिन भन्दै हुनुहुन्छ, यदि तपाईँ कैदमा हुनुहुन्छ भने परमप्रभुमा आशा राख्नुहोस्। जब तपाईँले उहाँमा आशा राख्नुहुन्छ नि, तपाईँमा दोब्बर आशिष उहाँले फेरि पनि फर्काइदिनुहुन्छ। तपाईँ कैदमा हुनुहुन्छ, आशा नमार्नुहोस्, तपाईँ आशामा रहनुहोस्। सायद तपाईँको जवान छोराछोरी ड्रग्सको कैदमा छ होला, धुम्रपान मधुरपानले उनीहरूलाई कैद गरेको छ होला, तर आशा नहार्नुहोस्, उहाँको वचनमा तपाईँले आशा राख्नुहोस्। मेरो छोराछोरी मेरो टेबलको वरिपरि जैतुनको मुना जस्तै हुनेछन्। जैतुनको मुना भनेको के हो? अभिषेक। अभिषेक भनेको के हो? परमेश्वरको लागि छुट्याइएको। आमेन। आशा नहार्नुहोस्। श्रीमती तपाईँलाई देख्दै रिस उठ्छ होला, उसलाई एडिक्सनले गाँजेको छ होला, परिवर्तन हुँदैन तपाईँलाई जस्तो लाग्छ होला। तपाईँले आशा नमार्नुहोस्, उहाँको वचनमा तपाईँले आशा राख्नुहोस्। मेरो श्रीमती मेरो घरभित्र जैतुनको लता जस्तै, बोट जस्तै हुनेछन्। वाह, उसको कारणले म मूल ढोकामा सम्मानित हुनेछु। हालेलुया। आशा नमार्नुहोस्, जीवनमा कहिले पनि आशा नमार्नुहोस्। तपाईँले आफ्नो इज्जत हराउनु भयो, तपाईँ कैदमा हुनुहुन्छ, शर्मको कैदमा हुनुहुन्छ, तर उहाँको वचनले आजको दिन भन्दै हुनुहुन्छ, तेरो शर्मको साटो म दोब्बर आदर फर्काइदिनेछु। आमेन। जब परमेश्वरको वचनमा तपाईँ कैद, आशाको कैदमा तपाईँ रहनुभयो भने नि परमेश्वरले जहिले पनि पुनर्स्थापना गर्नुहुन्छ। दोब्बर, ओब्बर होइन, दोब्बर। उहाँले दोब्बरमा जहिले पनि पुनर्स्थापना गर्नुहुन्छ। म पनि 25 वर्ष शरणार्थीको कैदमा थिएँ, तर परमेश्वरले त्यो कैदबाट मलाई छुटाउनु भयो। हाम्रो पूर्वजनहरूले आशा राखेको थियो ताकि परमेश्वरले यहाँबाट हामीलाई मुक्त गर्नुहुन्छ। उनीहरूको आशा निराशा गर्नु भएन, उनीहरूको फल हामीले खाइरहेको छौँ। आमेन, हालेलुया। उनीहरूको फल आज हामीले कटानी गरिरहेको छौँ, किनभने हामी पनि त्यो कैदमा थियौँ। शरणार्थीको कैद भनेको थाहा छ? शरणार्थी भनेको संसारको थर्ड क्लास मान्छे हो। तर परमेश्वरलाई धन्यवाद, संसारको मानिसहरू चाहने देशमा आज उहाँले मलाई ल्याउनु भएको छ। उहाँले मलाई घुरनबाट, कसिङ्गार भनेको बढालेर फालेको कुरा हो, जुन चाहिँ काम लाग्दैन देशलाई, त्यस्तो मानिसलाई उहाँले उठाउनुभयो। अग्रजहरूको, पूर्वजनहरूको आशामा परमप्रभुले काम गर्नुभयो। त्यही आशाको फलस्वरूप आज म पनि छु। हालेलुया। म काम लाग्ने भएको छु परमेश्वरको राज्यमा। मैले मानिसहरूलाई अझै आशा बढाउनुहोस् भनेर उनीहरूलाई म भनिरहेको छु। म जस्तो सुकुम्बासी त यो स्थानमा आउनु पर्यो भने तपाईँको त नागरिक छ नि, तपाईँ कुनै देशको नागरिक हुनुहुन्छ, तपाईँको झन् कति धेरै आशाहरू छ। यदि तपाईँ आशाको कैदमा बस्नुभयो भने शैतानले तपाईँलाई केही गर्नु सक्दैन। आशावादी कैदी बन्नुहोस्। सबैले भन्नुहोस् त, आशावादी कैदी। वाउ, आशावादी कैदी रहनुहोस्, आशा गर्नुहोस्, त्यहाँबाट मुक्त हुने। अब भयो, नहुने रहेछ, कुर्नु म सक्दिनँ, त्यो कुरामा म प्रतीक्षा गर्नु सक्दिनँ नभन्नुहोस्। तर परमेश्वरको वचनमा यदि तपाईँले आशा राख्नुभयो भने तपाईँ कहिले पनि निराशा हुनु पर्दैन, किनभने उहाँले बोल्नुभएको वचन हो पुगेरै छाड्छ। किनभने उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। वान्स उहाँले बोल्नुहुन्छ, बरुभन्दा हानेको गोली फर्केर आउँछ होला, तर परमेश्वरले बोलेको वचनै जहिले पुग्छ। मैले भन्नु चाहेको जहिले पनि उहाँले बोल्नुभएको वचन पुगेरै छाड्छ। Praise the Lord, hallelujah. उहाँले हामीलाई अब तपाईँले यदि यशायाहको पुस्तक तपाईँले 31को, तपाईँले सरी 40को तपाईँले 31मा हेर्नुभयो भने यहाँ तपाईँले 40को 31मा तपाईँले पाउनुहुन्छ, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू चिल जस्तै उड्नेछन्, तिनीहरू दगुर्नेछन्, थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन्, मूर्छा पर्ने छैनन्। सबैले भन्नुहोस् आमेन। परमप्रभुमा आशा राख्नेहरूको बल फेरि पनि उहाँले नयाँ पार्नुहुन्छ। उनीहरू चिल झैँ उड्नेछन्। यहाँ बाइबलले भन्दैन जुरीले झैँ, झुक त्यो रुप्पी झैँ, त्यो होइन, गडुल भनेको चिल झैँ उनीहरू उड्नेछन्, उनीहरू दगुर्नेछन्, थाक्ने छैनन्, उनीहरू हिँड्नेछन् तर मूर्छा पर्ने छैन। केमा भन्दाखेरि परमप्रभुमा आशा राख्ने। यहाँ एउटा किवर्ड तपाईँले पाउनुहुन्छ, परमप्रभुमा आशा राख्ने। Hope means positive attitude or positive mindset. लेख्नुहोस्, positive attitude or positive mindset. आशालाई कतिखेर भत्काइदिन्छ भने जब नकारात्मक कुरा तपाईँको जीवनमा आउँछ नि, आशालाई भत्काउन खोज्छ। किनभने आशाको जग नै विश्वासमा रहेको कारणले गर्दा विश्वास अगाडि प्रकट नदिनुको कारणले सबैभन्दा आशालाई आक्रमण गर्छ। केले गर्दा नराम्रो सोच आउँछ कोही बेला हुँदैन। यो नराम्रो सोचलाई जहिले पनि राम्रो सोचले बदलिहाल्नुपर्छ। मान्छेको सोच हो, यति उछिटेर सोध्छ, अगाडिको ट्राफिक अलिकति ढिलो भयो भने त्यो त एक्सिडेन्ट भए पनि हुन्थ्यो नि भनेर मान्छेले सोचिहाल्छ। यति छिटो क्विक मान्छेले ऊ पुग्नुभन्दा, शरीर पुग्नुभन्दा उसको मन अगाडि पुऱ्याउँछ। कोही बेला त अलिकति ज्वरो आउने बित्तिकै उनीहरूले यस्तो सामान सोध्छ, मरेको पनि सोध्छ, फ्युनरल गरेको पनि सोध्छ, मरेपछि कसरी फ्युनरल गरेको सोच्ने, यतिसम्म यो माइन्डले छड्के सोध्छ नि, अप्ठ्यारो सोध्छ नि। तर जहिले पनि उहाँको आशाको वचनले त्यसलाई रिप्लेस गरिहाल्नुपर्छ। उडेको चरालाई हामीले पक्रिन सक्दैनौँ, तर यदि त्यसले तपाईँको गुण चाहिँ टाउकोमा बनायो भने त्यसलाई हामी भत्काउन सक्छौँ। हो, आउँछ नराम्रो सोचहरू, तर आए तापनि त्यसलाई यहाँ गुण बनाउनु दिनु हुँदैन, अन्डा पार्नु त्यसलाई दिनु हुँदैन, चल्ला काट्नु त्यसलाई दिनु हुँदैन, भत्काएर फालिहाल्नुपर्छ येशूको नाउँमा। आमेन। नराम्रो सोचहरू आउँछ। अब यहाँ हेर्नुहोस् त, तिनीहरू गडुल झैँ उड्नेछ। सबैले भन्नुहोस् त, गडुल झैँ उड्नेछ। इगलको क्यारेक्टरिस्टिक्स के छ भने इगलले, चिलले कहिले पनि मरेको चिज खाँदैन। बाबाहरूलाई थाहा छ हो किन भन्नुहोस् त, त्यसले मरेको चिज खाँदैन, तर समुद्रमा सुइँ गएर त्यसले जिउँदो माछा पक्रिन्छ। सर्प पनि मरेको खाँदैन, जिउँदो खान्छ। अनि परमेश्वरले हामीलाई यहाँ एउटा मेटाफेस युज गरेको छ। उहाँले हामीलाई चिलसँग दाँच्नु भएको छ। चिलले सिनो खाँदैन, तर स्यालले सिनो खान्छ। यदि तपाईँ चिल जस्तै उड्न चाहनुहुन्छ भने अतीतमा कहिले पनि नजानुहोस्, मरेको कुरा फेरि पनि नसम्झिनुहोस्। मरेको कुराले धेरै मान्छेलाई तडपाउँछ, बुझ्नुभयो? अहिलेको वर्तमान भन्दाखेरि अतीतमा उसले बिगारेको या अरूले बिगारिदिएको कुराले आशालाई जहिले मार्न खोज्छ। जुन कुराले तपाईँलाई सताउँछ नि, त्यो कुरालाई कहिले पनि तपाईँले नसोच्नुहोस्। अतीतको वेदनाले यदि तपाईँको हृदयलाई घायल बनाउँछ भने त्योपट्टि कहिले पनि नफर्किनुहोस्। यदि कोही व्यक्तिले तपाईँलाई अतीतको कुरो कोटाएर अझै घाउ बल्झाउँछ भने त्यस्तो व्यक्तिको सङ्गत नगर्नुहोस्, किनभने त्यसले शैतानको काम गरिरहेको छ। म तेरो पाप कहिले पनि सम्झने छैन। उहाँले त सम्झाउनुहुन्न, तर मान्छेले सम्झायो भने उहाँको वचन उल्टो गर्ने सबै शैतानहरू हो। अतीतको कुराले यदि तपाईँलाई आशामा तपाईँलाई गाह्रो बनाउँछ भने जहिले पनि याद गर्नुहोस्, हानिकारक आत्मा चाहिँ त्यही अतीतमा छ। जुन कुराले तपाईँलाई डिस्करेज गर्छ। सुन्नुहोस् है, योसेफलाई नि दाजुभाइ परिवारले धोका दियो, उसलाई पशु झैँ मिश्र देशमा बेच्यो, नखाएको विष उसले भोग्नु पर्यो, आरोप लगाएर जेलखानामा लग्यो। तर 13 वर्ष पछाडि मिश्र देशको प्राइम मिनिस्टर भएको छ। तपाईँले यदि योसेफको इतिहास पढ्नुभयो भने तपाईँले कहीँ पाउनुहुन्न, डिप्रेस भएको, सेल्फ पिटी भएको, बिटरनेस भएको, डिस्करेज तपाईँले काहीँ पाउनुहुन्न। हामी मान्छे त अलिकति कसैले केही भन्यो भने त्यसले मलाई यस्तो भनेको है, त्यसले मलाई के सोचेको होला, आफूले आफूलाई हामी पिरोल्न थाल्छौँ। योसेफले भने उसले तितोपना बोकेको छैन, पखलास मेरो दाजुभाइलाई उसले बदलेको छैन, त्यसले मलाई बेच्यो अब म यस्तो गर्नेछु उसले भनेको छैन। तर पनि उसले यति मात्रै उसलाई थाहा थियो, उसको ग्रेट ग्रान्डफादर अब्रामलाई उसले हेरेको थियो। अब्रामसँग आशा पटक्कै नहुँदा पनि उसले आशा राखी विश्वास गर्यो। उसको बाजे जुजु बाजेलाई उसले हेरेको थियो। त्यही जुजु बाजेबाट आज हामी सिकौँ न, हामी कसको छोराछोरी हौँ? अब्रामको छोराछोरी हौँ। यदि हामी अब्रामको छोराछोरी हौँ भने अब्रामले पनि आशा पटक्कै नहुँदा उसले आशा राख्यो भने हाम्रो जीवनमा पनि कुनै पनि आशा नभए तापनि उहाँमा हामी आशा राखौँ। आमेन। उहाँमा हामी आशा राखौँ। तितोपना पखलास, त्यसले मलाई यसो गर्यो, म त्यसलाई त्यसो गर्छु, त्यसलाई म देखाएर छोड्छु। इगो मान्छेले बोक्छ, आफू पनि क्षमा दिँदैन, अरूलाई पनि क्षमा दिँदैन। तितोपना जब जरासम्म गाडिन्छ नि अनुग्रह प्राप्त गर्नुदेखि वञ्चित हुन्छ। म त परमेश्वरलाई भन्छु, तपाईँको अनुग्रह प्राप्त गर्नु लागि म जिन्दगीभरि वञ्चित नहौँ। राखेर यदि राम्रो हुन्छ भने म राखिरहन्छु। पैसा पो ब्याङ्कमा राख्यो भने सेभ तपाईँले राख्नुभयो भने त्यो वृद्धि हुन्छ, ब्याजहरू आउँछ। तर तितोपना राख्नुभयो भने नि वृद्धि हुँदैन, तपाईँलाई भित्र घाउ बनाउँछ। तपाईँले हितोपदेश तपाईँले पाउनुहुन्छ। A sound heart is a life to the body. शान्त हृदय शरीरको जीवन हो। सबैले भन्नुहोस् त एमेन। डाहाले हड्डी मकाउँछ। कतिजना छिट्टै कुमले पर्नु चाहनुहुन्छ, अरूको डाहा गर्नुहोस्। हड्डी मकाउँछ, तर शान्त हृदयले जीवन ल्याउँछ। आमेन। जीवन ल्याउँछ। योसेफले दाजुभाइप्रति उसले गुनासो पनि गरेको छैन। भेट्दाखेरि उल्टै उनीहरूको प्रेम देखेर ऊ रुको छ, थाम्नु नसकेर कोठाभित्र। पख तँलाई सबैभन्दा म तल त्यो सुकुम्बासी बस्ने जग्गा दिन्छु उसले भनेन, सबैभन्दा राम्रो जग्गा योसेफले दिएको छ। हेर्नुहोस् त, यदि हाम्रो जीवनमा त्यो सेल्फ पिटी, बिटरनेस, त्यो कुराहरू जब हामी निकाल्दैनौँ नि, हाम्रो हृदय चाहिँ नि सबै कुरा परमेश्वरको आशाले भरिनुपर्छ। तपाईँले 10% चाहिँ बिटरनेस, 12% तपाईँले गिल्टी, 15% तपाईँले कन्डेमनेसन, या तपाईँले 30% तपाईँले नराम्रो कुराहरू गर्नुभयो भने तपाईँको हृदय सबै त्यो कुराले गाडियो। जबसम्म तपाईँले खाली बनाउनुहुन्न नि, परमेश्वरको आशाको वचन कहिले पनि भरिँदैन। त्यो भएर एम्प्टी your self, खाली बनाउनु पर्छ। खुसी र आनन्द चाहिँ नि अरूले दिने होइन, आफूले आफूलाई दिनुपर्छ। सुन्नुभयो? खुसी र आनन्द चाहिँ नि अरूले दिने होइन, आफूले आफूलाई दिनुपर्छ। मलाई पहिले कस्तो म सेल्फ पिटी खालको थियो, पहिले म थिएँ। अनि कोही मान्छेले के भन्यो भने त्यसले मलाई के भनेको, के सोचेर त्यसले मलाई यस्तो भनेको, के यस्तो भनेको, मलाई के देख्यो होला, मलाई के देख्यो होला, के देख्यो होला, त्यो कुराले भराउने। त्यसले मलाई जयमसीह भनेन, म कस्तो हो, गन्ती छुइनँ म, मलाई त्यस्तो लाग्थ्यो। तर अहिले मलाई नभने तापनि, मान्छेले जे गरे तापनि त्यत्तिकै त्यो कुरालाई म इग्नोर गरिदिन्छु अनि आफैमा म खुसी आफूलाई बनाउँछु। तपाईँले यदि आफूले आफूलाई खुसी बनाउनु भएन भने तपाईँमा खुसी कहिले पनि आउँदैन। यतिसम्म तपाईँले आफ्नो हृदयलाई भन्नु पर्यो, त्यो त्यस्तै हो, त्यो जस्तो छ त्यस्तै बोल्छ, त्यति मात्रै जानेको छ त्यति बोल्यो, त्यति मात्रै ढङ्ग रहेछ त्यति नै गर्यो भनेर तपाईँले यदि मन बुझाउनु भएन भने तपाईँभित्र त्यो शान्ति र आनन्द आउँदैन। सुन्नुभयो? आउँदैन। एकजना नयाँ ठाउँमा श्रीमान र श्रीमती दाम्पत्य एक नयाँ ठाउँमा सरेछ। नयाँ ठाउँमा सर्दाखेरि बिहान समय झ्यालबाट यसो हेरेको पल्लो घरको छिमेकीले लुगा सुकाएको रहेछ। अनि त्यो स्त्रीले देखेछ, श्रीमतीले कस्तो मैला देखेछ, अनि आफ्नो श्रीमानलाई बोलाएछ, ठ्याट लुगै धुनु जान्दैन। भोलिपल्ट हेर्दा पनि अर्को लुगा सुकाएको छ। श्रीमानलाई बोलाएछ, लाउन्ड्री खराब छ क्या हो, लुगा धुनु जान्दैन क्या हो, पानी छैन क्या हो भनेछ। केही हप्ताहरू बित्दाखेरि एक बिहान त यस्तो हेरेको त सफा लुगा देखेछ। श्रीमानलाई बोलाएछ, हेर त बल्ल बल्ल अहिले जानेछ लुगा धुनु, भर्खरै जानेछ, अहिले चाहिँ सफा भयो। श्रीमानले भनेछ, हो श्रीमती, म बिहानै उठेर हाम्रो झ्यालको त्यो सिसा सफा गरेको थिएँ नि अरे। समस्या नि त्यो लन्ड्रीमा थिएन, तर समस्या नि त्यो झ्यालको त्यो सिसामै थियो। यदि तपाईँले आफ्नो झ्यालको भित्र सिसा सफा गर्नु भएन भने नि परमेश्वरको करुणा र भलाइ तपाईँले जिन्दगीभर चाल पाउनुहुन्न। न त आफूमा चाल पाउनुहुन्छ, न त बाबा अर्कोमा तपाईँले चाल पाउनुहुन्छ। जहिले तपाईँले दागै दाग देख्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो हृदयलाई जहिले पनि हामीले हाम्रो हृदयमा भएको सबै कुरालाई, नराम्रो कुरालाई हटाउनुपर्छ। उहाँको वचनले भन्छ एफिसी 4:27 दिवलासलाई मौका नदेऊ। दिवलासलाई मौका नदेऊ भन्ने बित्तिकै शैतान या गरेर आउँछ भनेको होइन। अनि एक दिवलासलाई मौका नदेऊ भनेको नराम्रो कुरा तिमीहरूको हृदयमा नअटाउ भनेको। नराम्रो कुराहरू दिवलासले काम गर्नुको लागि सधैँ नराम्रो कुराबाट गर्छ। शैतान तलाको अनि तलाको कुरा हृदयमा लियो भने त्यो कुराले हाम्रो जीवनमा आशा मारिरहेको हुन्छ। जहिले पनि आफ्नो सिसा सफा गरौँ। आमेन। अनि मात्र परमेश्वरको करुणा र भलाइ हाम्रो जीवनमा प्रवेश गर्न सक्छ। आज के हामीले आफूलाई सफा गरेको छौँ? हामीले आफूलाई एम्प्टी गरेको छौँ? यदि तपाईँले त्यो कुरालाई बोक्नुभयो भने जहिले पनि तपाईँलाई त्यो कुरालाई हेभी भइरहेको छ। जहिले पनि हाम्रो जीवनमा एउटा कुरा सिक्नुहोस्, जे कुरा तपाईँलाई बर्डन गर्छ नि त्यो कुरा जहिले पनि तपाईँले छाड्नुहोस्। जे कुराले तपाईँलाई अप्ठ्यारो पार्छ नि त्यो कुरा जहिले पनि तपाईँले छाड्नुहोस्। यदि तपाईँले त्यो कुरालाई छाड्नुभयो भने मात्र तपाईँको जीवनमा शान्ति र आनन्द फुट्छ। आज मान्छेहरू नि, मैले एउटा इन्टरभ्यू सुनेको, 100 वर्षको आमालाई सोध्छ, तपाईँ के भएर यति जवान हुनुहुन्छ, अझै पनि हट्टाकट्टा हुनुहुन्छ, लामो आयु बाँच्नु भएको छ? त्यो आमाले के भन्छ थाहा छ? म जहिले पनि मेरो हृदयमा आएको नराम्रो कुरालाई फालिहाल्छु। मान्छे हो, भिडमा एउटाले के भन्छ, परिवारमा आफूले सोचेको हुन्छ यो भनिदियोस् भनेर फ्याट्ट अर्को कुरा भनिदिन्छ, यति मन दुख्छ, घाइते हुन्छ। तर पनि त्यो कुरालाई यदि तपाईँले हृदयमा राखिराख्नुभयो भने तपाईँको जीवनलाई बिगारिदिन्छ। क्यान्सर जसरी स्प्रे हुन्छ नि, तितोपना पनि स्प्रे भएर जान्छ। त्यो कुराले तपाईँलाई मात्र अप्ठ्यारो होइन, तर तपाईँको परिवारलाई पनि त्यो कुराले अप्ठ्यारो पारिरहेको हुन्छ। जुन कुराले तपाईँलाई बन्धनमा पार्छ भने त्योबाट जहिले पनि आफू फुकालिनुहोस्। तपाईँ जहिले पनि फुकालिनुहोस् त्यो कुराहरूबाट। धन्य शुद्ध हृदय हो उनीहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। For they shall see God. तिनीहरूले परमेश्वरलाई देख्नेछन्। अब यो प्योर हार्ट भन्ने बित्तिकै सफा पानी लिएर मुटुको छेउमा राखेर सफा गर्नु भनेको होइन। प्योर हार्ट भनेको नि यसलाई ग्रिक भाषाबाट क्याथेटर भन्छ। क्याथेटर भनेको थाहा छ, हामी डक्टरहरू छ या नर्सहरू छ। जब हृदयमा जब मान्छेलाई मुटुमा घाउ लाग्छ नि, मुटुले नराम्रो कुराहरू उत्पादन गर्नु थाल्छ, वेस्ट कुराहरू उत्पादन गर्छ। क्याथेटर लगाएपछि वेस्ट कुराहरू फालिदिन्छ अनि क्याथेटरले मुटुलाई शुद्ध बनाइदिन्छ। परमेश्वरले आज भन्दै हुनुहुन्छ, तितोपना वेस्ट हो, फालिदिनुहोस्। इम्प्युरिटी सबै कुरा फालिदिनुहोस्। गिल्ट, कन्डेमनेसन, अरूलाई जेलस गर्ने, आँखा लाउने, खुट्टा लाउने, त्यो सबै कुरा तपाईँले फालिदिनुहोस्। यदि तपाईँले हृदयलाई सफा राख्नुभयो भने तपाईँ आशिषित हुनुहुन्छ। आमेन। हेर्नुहोस् न, हृदय हामीले जहिले पनि सफा राख्नुपर्छ। Blessed are the pure heart. हृदयलाई तपाईँले शुद्ध बनाउनुहोस्। जति तपाईँले हृदयलाई शुद्ध बनाउनुहुन्छ त्यति नै तपाईँले परमेश्वरलाई देख्नुहुन्छ, उहाँको उपकार, करुणा र भलाइ तपाईँको जीवनमा देख्नुहुन्छ। तर तपाईँले त्यो स्त्री जस्तै सिसालाई सफा गर्नु भएन भने नि देख्नुहुन्न, आफूमा पनि देख्नुहुन्न, अरूमा पनि देख्नुहुन्न। शुद्ध हृदय उनीहरू, तिनीहरूले परमेश्वरलाई देख्नेछन्। तपाईँले रोमी 12:12 पाउनुहुन्छ, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर र निरन्तर प्रार्थना गरिरह। तपाईँले रोमी 12:12 तपाईँले पाउनुहुन्छ। अनि तपाईँले 11 पाउनुहुन्छ, जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ, र प्रभुको सेवा गरिरह। अब यहाँ हेर्नुहोस्, सबैभन्दा एउटा मेन वर्ड यहाँ के दिएको छ भने, तपाईँले कन्टेक्स्टमा पढ्नुभयो भने, आफ्नो आशामा आनन्दित रहो। अघि मैले भने नि, जब त्यो व्यक्तिसँग आशा छैन भने आनन्द हुनु सक्दैन। अनि फेरि यो आशा चाहिँ फेरि यसपालि क्रिसमस पनि आयो, म आशा गर्छु मेरो श्रीमानले मलाई यस्तो यस्तो किनिदियोस्, सरप्राइज दियोस्। त्यो आशा भनेको वर्ल्डली आशा अफकोर्स तपाईँले राख्न सक्नुहुन्छ। तपाईँले श्रीमानप्रति विश्वास राख्नुभएको छ भने, तपाईँलाई अलिकति सिम्टम देख्नुभयो भने त्यो आशा राख्नुहोस्। तर बाइबलीय आशा चाहिँ उहाँको वचनमा मात्र रहेको छ, स्क्रिप्चर हुनुपर्छ। बाइबलीय आशा चाहिँ उहाँको प्रतिज्ञामा अडिएको छ। उहाँको प्रतिज्ञामा रहेको कारणले गर्दाखेरि हामी जहिले पनि आशा गर्न सक्छौँ। त्यो भएर त मान्छेले यो आशा भन्ने कुरालाई गर्नै छोडे मण्डलीले पनि, किनभने म आशा गर्छु मेरो बर्थडे गर्दैछ, सेलिब्रेट गर्दैन, एप्पल पो काटिदिन्छ, रोमनले जस्तो एप्पल काटिदिन्छ। अब भाइ बहिनी धेरै भएपछि ए वर्षमा 5वटा बर्थडे गर्दा अनि गोजी खतरक, त्यो भएर एप्पल काट्ने। यसपालि मैले जोइसको बर्थडे नगरिदिउँ भनेको थिएँ, यसो अनुहार हेरेको माया लाग्यो कि दयाले गरिदिएँ मैले बर्थडे। त्यही पनि ह्याप्पी बर्थडे टु you भनेर गिफ्ट के दिएँ, मुखको आशिष दिएँ। आमेन, हालेलुया। कपडा दिएको च्यातिन्छ, यो आशिष जहिले लागिबस्छ। म त पहिले चर्च सुरु हुँदाखेरि नै म दिन्थेँ गिफ्ट, सबैलाई दिन्थेँ म। तर चर्च बढ्नु थालेपछि त आमामामामा सबै कैदमा रहेको आशावादी जस्तो हुनु थाल्यो, दिनै छोडेँ मैले, मुखको आशिष दिन थालेँ। आमेन। आशालाई डिफ्रेन्ट तरिकाले प्रयोग गरेको कारणले गरेर हामीले राम्रो गीतहरू बजाइरहेको छ। यसपालि त बाबाले गिफ्टहरू दिनुहुन्छ होला आशा गरिरहेको हुन्छ, तिमीहरूले पाउँछौ अर्को हप्ता सायद। तर त्यो आशा चाहिँ बाइबलले आशा होइन फेरि है, बाइबलले आशा चाहिँ उहाँको वचनमा रहेको हुन्छ। अनि यहाँनिर पावलले भन्दैछ आफ्नो आशामा आनन्दित रहो, सङ्कष्टमा धैर्य धारण गर। जो व्यक्तिमा आशा छ नि त्यो व्यक्तिमा पवित्र आत्माको फल धैर्य पनि आइबस्छ। तर जो व्यक्तिमा आशा छैन नि पवित्र आत्माको फल पनि बिर्सिन्छ र बुढीलाई कुटी पठाउँछ, छोरालाई हप्काइ पठाउँछ। निरन्तर प्रार्थना गरिरहेको अगाडि के छ? आशा। जब आशा मर्छ मन मर्छ, जब मन मर्छ निरन्तर प्रार्थना होइन एकछिन गर्दैन। तर हामीले किन प्रार्थना गरेका छौँ एल्डरकेहरू? आशा छ नि त हामीमा। अनि त्यो आशा रहेको कारणले गर्दाखेरि जहिले हामी आनन्दित रहन्छौँ। पावलले भन्छ आनन्द गर, म फेरि भन्छु आनन्द गर। हामी जहिले आनन्दित हुनुपर्छ विश्वासी। अघि मात्र परमेश्वरले मलाई एउटा कुरा भन्नुभयो, जो व्यक्ति आनन्दित रहन्छ उसको जीवनमा मेरो वचन पुरा हुन्छ, किनभने उसले आशा गरेको छ। अनि उहाँले मलाई सुनामी स्त्रीको बारेमा उहाँले भन्नुभयो आत्मामा, सुनामी स्त्रीको जीवनमा छोरा मरेको थियो। जब गेजी नोकरले सोध्यो कस्तो छ तपाईँको छोरा, सबै कस्तो छ परिस्थितिहरू, त्यो स्त्रीले भन्यो it is all well, सबै कुरा ठिकै छ। ठिक थियो थिएन, तर हामी विश्वासी त त्यो व्यक्तिको त छोरी मर्यो, सबै कुरा राम्रो छ। हाम्रो विश्वासीको गाडी ठोक्यो भने यति निराशा हुन्छ नि, हाम्रो विश्वासीको इन्सुरेन्स काट्यो भने यति निराशा हुन्छ। होइन प्रिय, it is all well, सबै कुरा राम्रो छ। अन्तिममा मरेको छोरा पनि जीवित भयो। गाडी ठोक्यो बनाइदिन्छ इन्सुरेन्सले, एमेन। गाडी ठोक्यो, यो इन्सुरेन्स काट्यो, प्रार्थना गर्नुहोस् न, आशामा आनन्द गर्नुहोस्, त्यसलाई निरन्तर प्रार्थना गर्नुहोस्, परमेश्वरले फेरि त्यो उठाइदिइहाल्नुहुन्छ नि। अनि किन मुख कालो बनाउने? यो मुख कालो बनाउनेले नि अगाडि देखेको कुरालाई पनि अगाडि छ नि त्यो कुरालाई पनि देख्दैन। श्रापित मान्छे चाहिँ नि आशिष आउँदा पनि देख्दैन, बाइबलले भन्छ। अनि तपाईँलाई थाहा छ काइन र हाबिलको बारेमा, हाबिलको ग्रहणयोग्य बलिदान परमेश्वरले ग्रहण गर्नुभयो, काइनको गरेन। परमेश्वरले भन्नुभयो तँ किन कालो मुख बनाउँछस्? त्यो काले थिएन, सायद गोरे थियो होला, कालो मुख बनाउँछस्, त्यो हेर्न त्यो नजिकै छ त, त्यो तेरो पाप बलिको निम्ति नजिकै ढुकिरहेको छ त, त्यसलाई लिएर मार्न। देखेन उसले। परमेश्वरले त्यही थुमा जुटाइदिनु भएको थियो काइनको लागि, देखेन, कालो मुख बनाइराख्यो। अन्तिममा आशामा आनन्दित नगर्ने मान्छेहरू अन्तिममा नराम्रो कुरामा फसिहाल्छ। अन्तिममा आफ्नो भाइलाई उसले मारेको छ। मैले बताउनु चाहेको चाहिँ जहिले पनि आनन्द गरौँ त्यो आशामा। यदि तपाईँसँग विश्वासी, तपाईँले परमेश्वरको वचनमा तपाईँले आशा राख्नुभएको छ भने तपाईँको मुख कहिले पनि कालो हुँदैन, सधैँ उज्यालो हुन्छ। घरमा बिरामी छ, परिवारमा छोराहरू बिरामी छ, नानी बिरामी छ, समस्याहरू घटिरहेको छ, कसैले आएर बिचरा लै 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 बिचरा लै लै भनिदियोस्, त्यो सेल्फ पिटी नराख्नुहोस्। तपाईँलाई भन्दै भने नि बिचरा झन् भन्दै भने नि झन् तपाईँलाई भावनामा डोरेर दिस्कुवा दिस्कुवा गएर रुनु मन लाग्छ। रुएर समाधान हुँदैन। आफ्नो आशामा तपाईँ आनन्दित हुनुहोस्। कसरी मान्छे जोसमा पछि हट्दैन, जहिले पनि आगो जस्तो झरिलो जलेको पोथ्रा जस्तो बलि बस्छ। यदि आफ्नो आशामा आनन्दित हुनुभयो भने तपाईँ जहिले झरिलो विश्वासी हुनुहुन्छ। कन्फरेन्स गयो, आगो जस्तो भएर आयो, अन्तिममा चर्चमा आउँदाखेरि पराल जस्तो हुनुहुन्छ, बल्यो भुस्सै। किन भन्दाखेरि कन्फरेन्समा मात्र आशा देख्यो, होइन, उहाँको आशा तपाईँको प्रतिज्ञामा म राख्दछु परमप्रभु। जब तपाईँले त्यो आशा चाहिँ उहाँको प्रतिज्ञामा राख्नुभयो भने you will never, तपाईँ कहिले पनि मुख कालो बनाउनुहुन्न। मैले विश्वासीको कहिले पनि मुख कालो नदेखौँ, समस्या देखे तापनि झरिलो, आमेन, झरिलो ताजा र हरियाली मैले देख्न सकौँ। Praise the Lord. ताजा र हरियाली म तपाईँको देख्न सकौँ। अनि यहाँनिर पहिलो पत्रुस 1:3 यहाँ भन्छ, परमेश्वर र हाम्रो प्रभु येशू ख्रिस्टका पिता धन्यवाद हुनुहुन्छ, धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रिस्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। सबैले भन्नुहोस् त, एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। अब विश्वासी यहाँ सुन्नुहोस्, परमेश्वरले प्रभु येशूलाई मरेकोबाट 3 दिन पछाडि उहाँले पुनरुत्थान गर्नुभयो। पुनरुत्थानको शक्ति पनि हाम्रो लागि जीवित आशा एउटा हो है। अनि हामी नयाँ गरी जन्मेको छौँ। कारण किन भन्दाखेरि हामी नयाँ गरी जन्मेको छौँ जीवित आशा पाउनको लागि। तपाईँ क्रिस्चियन हुनुभएको छ, परमेश्वरले तपाईँलाई नयाँ गरी जन्मिनु भएको छ, जीवित आशामा उहाँले बोलाउनु भएको छ। Christ is in you the hope of glory. कलसी 1:27, महिमाको आशा, ख्रिस्ट महिमाको आशा तिमीहरूमा बास गर्नुभएको छ। कलसी 1:27, यो रहस्य ख्रिस्ट तिमीहरूमा हुनु हो जो महिमाको आशा हो। Christ is in you the hope of glory. पुरानो नियमको विश्वासीहरू भन्दा आज हामीले झन् बढ्ता मात्रामा आशिष गर्न सक्छौँ। That's why raise your hope. त्यस कारणले तपाईँको आशालाई मुनि नराख्नुहोस्, उछाल्नुहोस्, उज्जवल भविष्यको लागि आशा गर्नुहोस्। आमेन। स्वस्थ परिवारको लागि, स्वस्थ दाम्पत्यको लागि, उत्कृष्ट सेवकाईको लागि, आमेन, उत्कृष्ट जिन्दगानीको लागि, उत्कृष्ट हुनेवाला श्रीमतीको लागि तपाईँले विश्वास गर्नुहोस्, आशा राख्नुहोस्, किनभने ख्रिस्ट हाम्रो भित्र हुनुहुन्छ। किन? महिमाको आशा बोकेर आउनु भएको छ। त्यस कारणले अरूले भन्छ आशा नराख, चुप लाग, महिमाको आशा यही भित्र छ। यदि त मेरो आशालाई रोक्छस् भने महिमाको आशालाई रोक्छस्। पुनरुत्थानको शक्ति हामी सबैलाई चाहन्छौँ, चाख्नु चाहन्छौँ, तर जीवित आशा तपाईँले राख्नुहोस्। पुनरुत्थानको शक्ति जीवित आशा हो। अनि यही जीवित आशामा हामी नयाँ गरी जन्मेको छौँ। धेरैले भन्छ कि प्रस्पेरिटी गस्पेल, प्रस्पेरिटी गस्पेल, यहाँ कुनै पनि गस्पेल छैन। Only one gospel, gospel of Jesus Christ, एउटै मात्र छ। तर सुन्नुहोस् है, पावलले रोमी 1:16 भन्छ, For I am not ashamed of the gospel of Christ, for it is the power of God to salvation those who believes. The power of God unto salvation. किनकि सुसमाचारदेखि म शर्माउँदिनँ, विश्वास गर्ने प्रत्येकको निम्ति परमेश्वरको मुक्तिको निम्ति, हेर्नुहोस् है, विश्वास गर्ने प्रत्येकको मुक्तिको निम्ति प्रकट भएको छ। तपाईँले मुक्ति पाउनु भएको छ शक्तिद्वारा। अनि यो मुक्ति भनेको, साल्भेसन भनेको नि स्वर्गीय जानु मात्रै होइन, तर साल्भेसनमा धेरै कुरा लुकिएको छ। Health, wholeness, प्रस्पेरिटी, सबै कुरा, साउन्ड, मेन्टल साउन्डनेस, प्रत्येक कुरा लुकिएको छ। अनि आज हामी किन विरोध गर्छौँ? हामी धनी हुनुपर्छ भनेर प्रचार गर्दाखेरि त्यो प्रस्पेरिटी प्रिचर रहेछ भनेर किन हामी भन्छौँ? यदि हामी जीवित आशामा हामी नयाँ गरी जन्मेको छौँ भने किन हामी धनी हुने आशा नराख्नु? तपाईँ यदि गरिब हुनुभयो भने अब्राहमको आशिष खोइ तपाईँको जीवनमा? अब्राहमलाई उहाँले प्रसिद्ध बनाउनु भयो, आशिष भएर आशिषको मूल हुनुभयो। यदि गरिब हुनुभयो भने तपाईँ कसरी अरूलाई दिनु सक्नुहुन्छ? जहिले पनि आशिष चाहिँ 12 डल्लो उब्रिनुपर्छ है, 12 डालो, सुन्नुभयो? आशिष जहिले पनि भरेर पोखिन्दछ। अरूले जब खाएन भने कसरी हामी आशिष भन्छौँ? म अन्धो छु, कसरी अन्धोलाई डोराउन सक्छु? दुईटालाई खल्टामा बनाउँछु। तर यदि मसँग प्रशस्त छ भने म अरूलाई दिन सक्छु। त्यो भएर विश्वास गर्नुहोस्, आशा राख्नुहोस् धनी हुनुको लागि। फेरि धनी भएर लापरवाही होइन, धनी भएर परमेश्वरको महिमा। यदि तपाईँको यस्तो छैन भने नि यस्तो उड्न सक्नुहुन्न, यस्तो छैन भने बाइबल ट्र्याक्सहरू थाप्न सक्नुहुन्न। भयो भने मात्रै हामी पठाउन सक्छौँ। त्यो भएर हामी कहिले पनि झगडा नगरौँ। संसारमा हाम्रो विश्वासीहरू झगडा गर्छ, प्रस्पेरिटी गस्पेल अरे के अरे गस्पेल, केही प्रस्पेरिटी गस्पेल छैन, तर प्रस्पेरिटी गस्पेल होइन, यही गस्पेलले नै बायो प्रोडक्ट चाहिँ हामी धनी हुन्छौँ। नत्र किन स्वास्थ्यको लागि प्रार्थना गर्नु? मर्छु प्रभु भन्दा भइहाल्छ नि, त्यो पनि प्रस्पेरिटी होइन, स्वास्थ्य हुनु भनेको नै हो किन भन्नुहोस् त? नत्र हामी कसरी त्यो आशा राख्न सक्छौँ? यही जीवित आशामा त हामीले नयाँ गरी जन्मिएको छौँ। हालेलुया! नयाँ गरी हामी यही कुरामा जन्मिएको छौँ। संसारको मान्छेले या डाक्टरले भन्छ होला, मर्छस्, यो रोगले मेरो अङ्कल पनि मरेको भन्छ होला। आशा नमार्नुहोस्, उहाँको वचनमा तपाईँले आशा राखेर भन्नुहोस्, म मर्ने छैन तर बाँच्ने छु र परमप्रभुको आशिया र कर्म म घोषणा गर्नेछु। त्यो पास हुँदैन, छाडिदे, के को ल्याङल्याङ भन्ला, तर तपाईँले भन्नुहोस्, आशा नमारिकन म विजयभन्दा बढ्ता छु। आमेन। तपाईँको बल घट्ला, सायद तागत घटेको छ होला, एनर्जी छैन होला, आशा नमार्नुहोस्। तपाईँले भन्नुहोस्, जवान सिंहहरू भोकाउलान्, तिनीहरू थाक्लान्, तर परमप्रभुमा भरोसा गर्ने केही कुराको, उत्तम कुराको अभाव हुँदैन। परमप्रभुलाई भन्नुहोस्, प्रशस्तमा जिउनुहोस्, त्यो आशा राख्नुहोस्। आफ्नो नानीहरूको पढाइको लागि आशा राख्नुहोस् परमप्रभुको वचनमा, किनभने प्रतिज्ञा उहाँले वचनमा राख्नुभएको छ। अनि त्यही आशालाई तपाईँले पक्रेर जहिले पनि आफ्नो जीवनमा निरन्तर त्यसलाई घोषणा गरिराख्नुहोस्, घोषणा गरिराख्नुहोस्, घोषणा गरिराख्नुहोस्, जहिले पनि घोषणा गर्नुहोस्। किनभने हामी let us hold fast the confession of our hope without wavering, नढलफलिकन। हुन्छ कि हुँदैन भनेर बिचमा आउने होइन, फेरि हुन्छ। दोधारे मन भएको मानिसहरू नि जहिले पनि विनाश हुन्छ, उनीहरू अचकचिन्छ, चञ्चले हुन्छन्। Do not waver, नढलफलिनुहोस्। Let us hold fast the confession of our hope without wavering, for he who promised is faithful. जसले प्रतिज्ञा गर्नुभएको छ उहाँ धेरै विश्वासयोग्य हुनुहुन्छ। So let us confess it. उज्जवल भविष्यको लागि मेरो नानाहरूले धेरै पढ्नेछ, तपाईँले उनीहरूलाई महान बनाउनु भएको छ, विशाल प्रसिद्ध बनाउनु भएको छ, धनी बनाउनु भएको छ। तपाईँले भन्नुहोस्, उनीहरूलाई आशिषहरू बोल्नुहोस्, त्यो आशाहरू राख्नुहोस्, कुनै कुरामा नमर्नुहोस्, आशाको कैदी सधैँ बनिराख्नुहोस्, आशाको कैदीमा रहिराख्नुहोस्, आशाको कैदीमा रहिराख्नुहोस्। मान्छेलाई डुबाएर नि, पानीमा डुबाएर केही सेकेन्ड बाहिर निकाल्नुहोस् न, अनि सोध्नुहोस् एकपल्ट के सोचिस् भनेर। त्यसले बुढीलाई सोचे भन्दैन, कहिले बाहिर निस्केर सास फेरौँ भनेर सोचे। हो, आशा पनि त्यस्तै राख्नुपर्छ, दुई धारे होइन, हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन। परमेश्वरले ठोक्का दिनुभएको छ उहाँको वचनदेखि हुन्छै हुन्छ। आमेन, हुन्छै हुन्छ। अनि यहाँनिर आशा चाहिँ कति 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 राख्ने भन्दाखेरि आशा अलिक एकछिन मात्र होइन, तर यहाँनिर दाउदले भने चाहिँ भजन सङ्ग्रह 71 को तपाईँले 14मा पाउनुहुन्छ, तर म चाहिँ निरन्तर आशा गरिरहनेछु। आशा चाहिँ कहिले गर्ने रे? निरन्तर, निरन्तर। आज मात्र होइन, भोलि मात्र होइन, प्रत्येक दिन हामीले आशा राखिराखौँ परमप्रभुमा आशा। कोही बेला तपाईँ देख्नुहुन्न नि र, आत्मिक पनि छैन आजसम्म, चर्च आएको यति भयो, वचन सुनेको यति भयो, दशौँ सगुन दिएको दिँदिनँ, कहिले आत्मिक हुन्छ होला? आशा राख्नुहोस् न, उसको जीवनमा एक दिन आत्मिक हुन्छ। आमेन, हालेलुया। आशा राख्नुहोस् उसको जीवनमा, फ्यामिलीमा, परिवारमा। सायद तपाईँले त्यो आशा देख्नुभएको छैन होला, तर आशाको कैदमा रहिराख्नुहोस्। आशाको कैद भनेको चाहिँ जेलखानामा, आशाको जेलखानामा त्यो जेलरीले यति मात्र सम्झिन्छ, म यहाँ यति मात्र आशा गर्छ, म कहिले निस्क्यौँ। अनि परमप्रभुले 70 वर्षको क्याप्टिभिटीलाई उहाँले इन गरेर फेरि पनि परमप्रभुको भत्केको मन्दिर थियो, उनीहरूले फेरि पनि पुनर्स्थापना गरेको छ। पहिलेको भन्दा दोब्बर सुन्दर बनाउनु भएको छ, दोब्बर आशिष उहाँले फर्काइदिनु भएको छ। तपाईँको जीवनमा पनि तपाईँले केही कुराहरू मरेको छ होला, आशाहीन तपाईँले देख्नुभयो होला, तर त्यो कुरामा तपाईँले नडल्फलिकन आशा राखेर घोषणा गरिराख्नुहोस् न, परमेश्वरले दोब्बर फर्काइदिनुहुन्छ। आमेन। दोब्बर फर्काइदिनुहुन्छ तपाईँको जीवनमा। आउनुहोस् न, हामी प्रभु येशूलाई ठुलो तालीले हामी धन्यवाद दिन्छौँ। Thank you Lord Jesus.
सबैलाई जय मसीह। म पास्टर जोसेफ तपाईँहरूको माझमा मैले देखेको दर्शनलाई बाँड्न गइरहेको छु। 2 वर्ष अघिको कुरा हो, नेपालमा म छँदा मैले एउटा दर्शन देखेँ, अनि जुन दर्शन चाहिँ प्रोफेटिक स्कुलको बारेमा, अनि त्यो मैले एकदम अगाडि नै देखेँ। अनि त्यसको लागि कन्फर्मेसनको लागि म फेरि फास्टिङ बसेँ। अनि फास्टिङ बस्दाखेरि परमप्रभुले मलाई आँखाको अगाडि छर्लङ्गै देखाउनु भयो, अनि त्यो तपाईँको अगाडि म बाँड्न गइरहेको छु। त्यो चाहिँ कस्तो भने पोखरादेखि काठमाडौँसम्म बिचमा राजमार्गबाट 2 किलोमिटर या 2 माइल्स टाढो मात्रै हुन्छ। अनि त्यहाँ चाहिँ एउटा ठुलो अडिटोरियम हुन्छ, अनि त्यो अडिटोरियममा चाहिँ हामी क्लासहरू दिन्छौँ। अनि boys dormitory, girls dormitory, kitchen हुन्छ, अनि खाना बाँड्ने ठाउँ हुन्छ, अनि त्यहाँदेखि ministerial home, 3 attach bathroom, अनि मुनि अफिस हुन्छ, अनि अफिसमा चाहिँ प्रिन्टिङ मेसिनहरू हुन्छ, रेकर्डिङ मेसिनहरू हुन्छ, अनि वरिपरि फेन्सिङ हुन्छ, अनि एउटा स्विमिङ पुल हुन्छ, त्यस पछाडि उता साइडमा प्लेग्राउन्ड हुन्छ, यसो भलिबल फुटबल खेल्ने ठाउँहरू हुन्छ, इन्टरटेनमेन्ट गर्ने ठाउँहरू हुन्छ, अनि वरिपरि वाल लगाएको हुन्छ। अनि यसको लागि चाहिँ मैले दर्शन देखेको छु। अनि त्यहाँ चाहिँ आउँदोवाला अब जेनेरेसनको हामी पञ्चदल सेवकाई फाइभ फोल्ड मिनिस्ट्रीलाई हामी त्यहाँ इक्विप गर्नेछौँ। त्यहाँ चाहिँ लिडर्सहरू, आउँदोवाला दिनको लिडर्सहरूलाई त्यहाँ हामी इक्विप गर्नेछौँ। अनि त्यहाँ चाहिँ 3 महिना, प्रत्येक वर्ष 3 महिना ट्रेनिङ हुनेछ। अनि 3 महिना पछाडि, केही वर्ष पछाडि त्यहाँ 6 महिना ट्रेनिङ हुनेछ। अनि यो एउटा दर्शन छ प्रिय। अनि यो दर्शनमा यदि तपाईँलाई लाग्छ म त्यसमा साझेदारी भएर त्यो दर्शनको इनाम म पाउन चाहन्छु, यदि तपाईँलाई छ भने तपाईँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। किनभने यो दर्शन पुरा गर्नको लागि म एक्लाले सक्दिनँ। अनि त्यो भएर तपाईँको मलाई खाँचो छ, तपाईँको सहायता, तपाईँको प्रार्थना, तपाईँको फाइनेन्सियल सहायता मलाई खाँचो छ। ताकि किनभने यो दर्शन चाहिँ सानो रकमले पुरा हुँदैन, यसमा ह्युज एमाउन्ट हामीलाई चाहिएको छ। अनि त्यसको लागि चाहिँ हामी सबै पार्टनर्समा हामी मिलेर, हामी साझेदारी सँगै अनुग्रहको साझेदारीमा हामी मिल्यो भने मात्र त्यो कुरालाई हामी गर्न सक्छौँ। अनि किनभने परमप्रभुले अबको दिनहरूमा उहाँले पञ्चदेव सेवकालाई रेस्टोर गर्दै हुनुहुन्छ। अब त्यसको लागि हामीलाई स्थानहरू चाहियो, ठाउँहरू चाहियो, कहाँ उहाँहरूलाई सिकाउने, कहाँ उहाँहरूलाई वचन खुवाउने। अनि त्यसको लागि हामीलाई आवश्यक छ। अनि त्यो भएर यो प्रोफेटिक स्कुलमा चाहिँ हामी पञ्चदलीय सेवकाई, आउँदोवालाको जेनेरेसनको सेवकाई, आउँदोवाला जेनेरेसनलाई हामी इक्विप गर्छौँ। यदि हामीले पञ्चदलीय सेवकालाई हामीले इक्विप गर्यौँ भने समयमा आउँदोवाला दिनमा परमेश्वरको साँचो सेवकाई र परमेश्वरको साँचो छोराहरूले छिटोभन्दा छिटो सेवकाई गर्न सक्दछ। त्यो भएर आउँदोवाला जेनेरेसनको लागि तपाईँ हामीले ठाउँ बनाइदिउँ, आउँदोवाला जेनेरेसनको लागि हामीले ठुलो स्थान हामीले बनाइदिउँ, ताकि तपाईँको प्रार्थना, तपाईँको आर्थिक सहयोगले गर्दा हामी चाँडोभन्दा चाँडो त्यो कुरा हामी गर्न सक्छौँ। त्यो भएर यो प्रक्रियाको लागि चाहिँ हामी पर्खेर नबस्छौँ, किनभने मलाई पवित्र आत्माले भन्दै हुनुहुन्छ यो चाहिँ चाँडो गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि प्रिय, यदि हामी आउँदोवाला जेनेरेसन आशिष भएको चाहन्छौँ भने, यदि हामी आउँदोवाला परमेश्वरको ठुलो महिमा गरेको चाहन्छौँ भने हामीले विश्वासी मात्र होइन, तर हामीले पञ्चदल सेवकाईलाई यदि हामीले सिकायौँ भने पञ्चदल सेवकाईले नै सन्तहरूलाई सुसज्जित बनाउँछ। यदि हामीले एउटा विश्वासीलाई जितेको भन्दा एउटा हामीले पास्टरलाई जितेको धेरै फाइदा हुन्छ। त्यो भएर यो मिनिस्ट्रीमा चाहिँ हामी पञ्चदल सेवकाईलाई हामी सिकाउँछौँ। अनि यसको लागि चाहिँ ह्युज एमाउन्ट अफ बजेट हामीलाई चाहिएको छ। तपाईँको प्रार्थना हामीलाई एकदमै चाहिएको छ। अनि यदि यो दर्शनमा तपाईँ पनि साझेदारी हुन चाहनुहुन्छ भने फेरि म तपाईँलाई भन्दछु, तपाईँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो मेरो मात्र दर्शन होइन, यो दर्शन तपाईँको हुनेछ। किनभने यो दर्शनको कारणले गर्दा ठुलो ख्रीष्टको मण्डली वृद्धि भइरहेको छ, उहाँको मण्डली बढिरहेको छ। त्यही भएर प्रिय, यदि तपाईँ हुनुहुन्छ भने तपाईँलाई म स्वागत गर्न चाहन्छु। Thank you very much. तपाईँले हेरिदिनु भएकोमा, हामीलाई रुझाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। तपाईँले हामीलाई निमन्त्रण गर्नुभएकोमा हामी तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। God bless you.
जय मसीह। प्रभु येशूको नाममा म स्यामुएल तामाङ तपाईँको अगाडि यसरी म आउँदछु सानो कुरा लिएर। पास्टर जोसेफ राईलाई परमप्रभुले दर्शन दिनुभएको छ प्रोफेटिक स्कुल नेपालमा खोल्नुको निम्ति। त्यो स्कुलको दर्शन चाहिँ परमप्रभुबाट नै हो। अनि जब परमप्रभुले बोल्नुहुन्छ, परमप्रभुले नै पुरा गर्नुहुन्छ, तर परमप्रभुले मानवद्वारा पुरा गर्नुहुन्छ, मानिसद्वारा पुरा गर्नुहुन्छ, तपाईँ र हामीद्वारा पुरा गर्नुहुन्छ। उहाँको जुन चाहिँ दर्शन छ पञ्चदलीय सेवकाईलाई इक्विप गर्ने, निर्माण गर्ने, आज ख्रिस्टको मण्डलीलाई लिडरहरू चाहिएको छ। त्यो लिडरहरू चाहिँ मान्छेले बनाएको होइन, परमप्रभुले बनाएको र परमप्रभुको छोराहरूले नै तयार गरेको। त्यसै कारणले एफिसी 4:11 बमोजिम अनुसार प्रेरित, अगमवक्ता, प्रचारक, शिक्षक, पास्टरहरू नेपालमा निर्माण हुनु परेको छ। अनि नेपालदेखि बाहिर पनि, अर्को शब्दमा नेपाली भाषा बोल्ने व्यक्तिहरूको जीवनमा पनि यो लिडरहरू खडा हुनु परेको छ। त्यसरी नै परमप्रभुले जुन चाहिँ दर्शन दिनुभएको छ यो प्रोफेटिक स्कुल खोल्नको निम्ति हाम्रो पास्टर जोसेफ राईलाई, जो चाहिँ फ्रेग्रेन्स अफ क्राइस्ट मिनिस्ट्रिजको प्रेसिडेन्ट हुनुहुन्छ, यसैले म अनुरोध गर्न चाहन्छु, हामी सबै मिलेर यो दर्शनमा हामी हातेमाला गरौँ, हात अगाडि सारौँ अनि नेपाललाई मात्र होइन संसारलाई आशिषित पारौँ र ख्रिस्टको इच्छालाई पुरा गरौँ उहाँले दिनुभएको अनुग्रह बमोजिम अनुसार। God bless you.